दाइ त महानायक होइन, अहिले पछिल्लो समय दाइसँगै काम गरेका कलाकार विराज भट्टका छोराको आगमन जुन चर्चामा छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, उहाँको आगमनलाई कसरी लिनु भएको छ?
असाध्यै सकारात्मक नि, सकारात्मक पनि हो, एउटा नौलो अनुभव पनि हो, किनकि यसरी बाउ छोरासँगै आएको कमै थियो होइन।
दाइले ट्रेलर हेर्नुभयो 12 गाउको?
सबै तपाईँलाई खुलाउनुपर्छ। म नेपाली चलचित्र क्षेत्रको व्यक्ति, चलचित्र क्षेत्रको गतिविधिबाट म अछुत भएर बस्छु त। र दर्शकहरूलाई यो खुसीको खबर पनि हो कि यो दसैँको माहौलमा उहाँहरूले विभिन्न चोइस पाउँदै हुनुहुन्छ कि अप्सन्स होइन, किनकि एउटै जनराको फिल्महरू छैन नि, भिन्दा भिन्दै जनराको फिल्म छ।
यो बच्चा चाहिँ कहिले जन्माउने भन्ने पनि उनीहरूको जिज्ञासा हुन्छ नि है।
के को हतार छ, म यहीँ छु, मधु मसँगै छ, कुन दिन हाम्रो कुरा मिल्छ ल होइन, कम्मर कसौँ भनिन्छ।
र हामी तपाईँसँग यसरी जोडिँदै गर्दाखेरि एउटा कमन क्वेसन जतिखेर पनि यो सोधिदिनु है, यो सोध्नै पर्छ भन्ने पनि दर्शक श्रोताहरूको हुन्छ। यो बच्चा चाहिँ कहिले जन्माउने भन्ने पनि उनीहरूको जिज्ञासा हुन्छ नि आम दर्शक श्रोताहरूको। यसको बारेमा थोरै खुलाइदिनु, अब भन्दा भन्दा पनि तपाईँ थाकिसक्नुभयो है।
के को हतार छ, म यहीँ छु, मधु मसँगै छ, कुन दिन हाम्रो कुरा मिल्छ ल होइन, कम्मर कसौँ भनिन्छ। ल कस्तो कहाँनिर चुक्यो भने हो होइन।
कम्मर कस्नु बाँकी छ जुन
अब योजना, किनकि बालबच्चा हामी अब विवाह भयो, त्यस कारण अब स्वतस्फूर्त रूपमा बालबच्चा हुनुपर्छ भन्ने पक्षको सोचाइ चाहिँ राखेनौँ हामीले। हामीले यसलाई चाहिँ नि एउटा प्लानिङको उसमै राख्यौँ। त्यस कारण अब हेरौँ, अब अङ्ग्रेजीमा भन्छ नि तपाईँले you can never say never होइन, तर प्लानिङमा छैन अहिले, त्यो चाहिँ नि वास्तविक त्यही हो।
जस्तो दाइ अब दसैँ भन्ने बित्तिकै मान्छेहरूले के भन्छन् भने यो दसैँमा सिनेमाहरू धेरै हेर्ने चाड भन्छन्।
कसैको जिज्ञासा
दाइ चाहिँ दसैँमा सिनेमाहरू कतिको हेर्नुहुन्छ?
मैले भन्नुपर्दा दसैँमा चाहिँ नि म खास त्यस्तो सिनेमा हेर्दिनँ। दसैँको चाहिँ नि म दसैँको माहौलमै आनन्द लिन चाहन्छु क्या होइन। अझ मैले त त्यही पनि गरेको छु, यो इन्टरनेट टेलिभिजन बढी नहेरेर, किनकि एक किसिमको छुट्टी जस्तो पनि हुन्छ, दसैँको माहौललाई आनन्द लिने, डिस्ट्र्याक्ट नहुने होइन। तर फेरि दर्शकहरूलाई चाहिँ म अनुरोध गर्छु है, नेपाली फिल्म चाहिँ गएर हेरिदिनु होला। दसैँको माहौलमा त्यसमाथि नेपाली फिल्म हेर्नको चाहिँ नि मजै अर्को छ है।
जस्तो दाइ अहिले यो समयमा धेरै चलचित्रहरूको धेरै चर्चा छ, दाइलाई चाहिँ सबैभन्दा धेरै कुन चलचित्रको चर्चा भइरहेको पाउनु भएको छ?
जो जसले रिलिज गर्दै हुनुहुन्छ सबैको चर्चा छ नि होइन, सबैले आफ्नो आफ्नो हिसाबबाट चर्चा गरिहाल्नुहुन्छ नि, कसको कम कसको घटी भनेर के भन्ने। अब सबैजना रिलिज गर्दै हुनुहुन्छ, सबैले आफ्नो फिल्मको चर्चा गरि नै हाल्छ, सबैले आफ्नो फिल्म उत्कृष्ट भनि नै हाल्छ। त्यस कारण आज अहिलेको स्टेजमा चाहिँ नि सबै चलचित्रहरू उत्कृष्ट छन्। अब भोलि गएर दर्शकले मूल्याङ्कन गरेर कुन कति पानीमा छ भन्ने कुरा त छर्लङ्ग भइहाल्छ।
जस्तो दाइ त महानायक होइन, दाइले त नेपाली चलचित्रलाई भित्रीदेखि निहालिरहनु भएको हुन्छ। अहिले पछिल्लो समय दाइसँगै काम गरेका कलाकार विराज भट्टका छोराको आगमन जुन चर्चामा छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, उहाँको आगमनलाई कसरी लिनु भएको छ?
असाध्यै सकारात्मक नि, सकारात्मक पनि हो, एउटा नौलो अनुभव पनि हो, किनकि यसरी बाउ छोरासँगै आएको कमै थियो होइन, उहाँहरू बाउ छोरासँगै आउनुभएको छ। त्यस कारण यो नेपाली चलचित्रको लागि नौलो अनुभव पनि हो। यसलाई त असाध्यै सकारात्मक हिसाबबाट लिन्छु।
दाइले ट्रेलर हेर्नुभयो 12 गाउको?
सबै तपाईँलाई खुलाउनुपर्छ।
होइन, ट्रेलर हेर्नुभयो भने कस्तो लाग्यो उहाँको?
तपाईँले आफै भन्नुभयो म नेपाली चलचित्र क्षेत्रको व्यक्ति, चलचित्र क्षेत्रको गतिविधिबाट म अछुत भएर बस्छु त।
कस्तो लाग्यो दाइ ट्रेलरमा जुन किसिमले उहाँको लुक्स छ, चर्चा छ?
मैले त्यही भने अहिले त जति पनि फिल्महरू रिलिज हुँदैछन् ती सबै उत्कृष्ट छन् नि होइन। अब अहिले त्यसको चाहिँ नापतोल नहुन्जेलसम्म त हामीले सबै उत्कृष्ट छ, सबै राम्रो छ नै भन्ने हो नि। तर वास्तविकता के हो भने भोलि गएर रिलिज हुन्छ, दर्शकहरूले हेर्नुहुन्छ अनि छर्लङ्ग भइहाल्छ नि होइन, कुन चलचित्र बढी चल्छ, कुन कम चल्छ, दर्शकको रुचिमा कुन पर्छ भन्ने। तर आजको बिन्दुमा चाहिँ हामी उभिएर भन्ने हो कि जति पनि चलचित्र प्रदर्शन हुँदैछन् ती सबै उत्कृष्ट चलचित्रहरू हुन्, ती सबै राम्रो होस् होइन, दर्शक सबैले चाहिँ दर्शकहरू पाउन्, किनकि नेपाली चलचित्रहरू चाहिँ नि दर्शकहरूको माझमा लोकप्रिय हुन जरुरी पनि छ। र दर्शकहरूलाई यो खुसीको खबर पनि हो कि यो दसैँको माहौलमा उहाँहरूले विभिन्न चोइस पाउँदै हुनुहुन्छ कि अप्सन्स होइन, किनकि एउटै जनराको फिल्महरू छैन नि, भिन्दा भिन्दै जनराको फिल्म छ, त्यस कारण दर्शकहरूले भेराइटी पनि पाउनुहुन्छ।
दाईको भाषण सुनेर पछिल्लो समय राजनीतिमा राजेश दाई कहिले आउनुहुन्छ भन्ने पनि माग उठिरहेछ, के छ दाई यसमा विचार?
होइन, राजनीति गतिविधिको बारेमा भाषण गर्यो, कुरा गर्यो भन्ने बित्तिकै राजनीतिमै हम्फाल्नुपर्छ भन्ने छैन कि। अब हामीहरू पनि पब्लिक फिगर हो, आफ्नो राष्ट्रमा के गतिविधि भइरहेछ, कस्तो भइरहेछ भन्ने कुराको जजमेन्ट त दिनु हाम्रो पनि कर्तव्य हो नि त, होइन? त्यसको बारेमा चाहिँ नि समुदायहरूलाई भन्नु विभिन्न प्लेटफर्मको बारेमा हाम्रो कर्तव्य हो। अब त्यही कर्तव्य अन्तर्गत नै मैले गरेको हो कि अब हाम्रो राष्ट्रको वस्तुगत परिस्थिति, होइन, स्थिति, नेताहरूको चाहिँ नि उहाँहरूको चाहिँ नि क्रियाकलाप, उहाँहरूले अहिलेसम्म गरेका क्रियाकलापहरू, त्यसको बारेमा त कलाकारको नाताले, नेपाली नागरिकको नाताले लेखाजोखा त गर्नुपर्छ नि त, होइन? त्यही नाताले हो। Thank you.
दसैँको लागि हो कि यो सुटिङको लागि हो?
यो सुटिङको लागि अब हेर्नुहोस् न, तपाईँहरू मिडियाले चाहिँ नि हरेक मेरो लुक्सलाई चाहिँ नि रिभिल गरिदिनुहुन्छ। अस्ति नै दारी पालेको थियो, त्यो गरेको थियो, त्यो पनि नरसिम्हाको लागि हो। अब यो लुक पनि नरसिम्हाको लागि नै हो, यो अर्को चरणको लुक हो यस्तो। तर अब यो रहस्यमय राख्नुपर्ने, अब आजकलको यो इन्फर्मेसन एजमा के पनि रहस्यमय नरहने रहेछ, होइन? दाढीवाल पनि नरसिम्हाकै हो, यो पनि अहिले नरसिम्हाकै हो। अब हामी चाहिँ नि 22 गतेसम्म यसको छायाङ्कनमा लागि नै रहन्छौँ। अहिले करिब करिब 10-11 दिन भयो यसको छायाङ्कन हामीले सुरुवात गरेको। जुन दारी र कपालको लुक्स थियो त्यो चाहिँ नि हामीले सक्यौँ। त्यो सकेपछि अनि अब दारी र कपाल अलि छोटो भएको लुक्स आउँदैछ।
कतिको रमाइलो भइरहेको छ सुटिङमा चाहिँ अहिले?
सुटिङमा रमाइलो भइरहेछ, तर के हुँदो रहेछ भने लामो समयसम्म सुटिङ गरिरह हुनाले त्यो 7-8 वर्षको ग्याप पछि गर्दाखेरि पनि ग्याप बिचमा थिएन कि जस्तो भयो कि, पहिलाको जस्तै नै गरि नै रहेको कुरा हो कि भने जस्तो पनि फिल हुने रहेछ। त्यस कारण सहज भइरहेछ, टिम पनि सहज छ। यसको निर्देशक जो दिवाकर हुनुहुन्छ हाम्रो भट्टराईजी, उहाँसँग पहिला पहिला पनि काम गरे हो। त्यस कारण टिम, यसको क्यामराम्यान उहाँहरू पनि राजु, उहाँहरू सबै पहिलाकै टिम भएको हुनाले एकदम सहज छ कि कलाकारहरू पनि अब त्यही हुनुहुन्छ।
अहिलेको यो दसैँ चाहिँ अब कसरी मनाउनुहुन्छ? एकातिर सुटिङ चलिरहेको छ, दसैँ पनि सुरु भइसकेको छ होइन, पहिलाको भन्दा फरक रहन्छ कि पहिलाको जस्तै रहन्छ तपाईँ?
फरक त रहिरहन्छ नि। अब मेरो आफ्नो काम सुटिङ भए तापनि यस्तो रमाइलो इभेन्टमा ब्रान्ड एम्बेसडर छु म, होइन? यो पनि दसैँकै सङ्केत हो। अब बलुन फेस्टिभल हुँदैछ। अब बलुन फेस्टिभल चाहिँ हामीले अब दसैँकै ताका चाहिँ यसलाई अनाउन्स गरेका छौँ। अब यो डिसेम्बरमा चाहिँ पोखराबाट चाहिँ एउटा ग्रान्ड इभेन्ट हुँदैछ। त्यसले गर्दाखेरि अब यो त दसैँकै रमाइलोको पक्षमा आयो नि त।
त्यो ग्रान्ड इभेन्टमा तपाईँ पनि पार्टिसिपेट हुनुहुन्छ?
जान्छु म पोखरा आउँछु। त्यस कारण पोखरावासीहरू अवश्य आउनु होला है। यो डिसेम्बरमा मेरो विचारमा 24-25 तारिकबाट सुरु हुन्छ र 1 तारिकसम्म, न्यु इयरसम्म, अङ्ग्रेजी न्यु इयरसम्म सञ्चालन हुन्छ। त्यसकारण सम्पूर्ण नेपालीहरू आउनु होला, विशेष गरिकन पोखरावासीहरूले त नछुटाउनु होला।
प्रायः जसो यो इभेन्टहरूमा, प्रोग्रामहरूमा तपाईँ तोकेको समयभन्दा धेरै ढिला नै आउनुहुन्छ।
हो,
यो कामको व्यस्तताले नै हो कि तपाईँलाई रेडी हुन या तयार हुनलाई टाइम लाग्छ?
रेडी हुनु त मलाई के तयार लाग्ने होइन, यो गन्जी लगायो, एउटा कोट लगायो, हिँड्यो होइन। रेडी हुनु त के टाइम लाग्ने। तर त्यही हो, अब कार्यव्यस्तता हुन्छ होइन, अनि ट्राफिक त्यस्तै हुन्छ। अब कहिले के हुन्छ भने अब एउटा इभेन्टमा जानलाई 20 मिनट भए पुग्ला जस्तो लाग्छ, 45 मिनट लगाइदिन्छ ट्राफिकले होइन। पहिला पहिला भए अब एउटा ठाउँबाट अर्को ठाउँ 20-25 मिनट भने कभर भइ नै हाल्थ्यो। त्यही कारण त्यो सबै हो कार्यव्यस्तता, एउटा इभेन्टबाट अर्को इभेन्ट जानुपर्छ, अनि जति समय आफूले राखिएको हुन्छ त्यो समयभन्दा बढी जाने अब ट्राफिकले लिइदिन्छ, त्यही नै हो।